सुत्छु है। म ढोका खोलिसकेपछि कुनै कुनै साथीहरू यता पनि सुत्नुहुन्छ। ल साथीहरू देख्न सक्नुहुन्छ यत्रो ठुलो पानी पर्दैछ है। मेरो केबल कार आइरह, यत्रो घना जङ्गल छ है पुरा। यहाँ हेर्नु त यो कसले चाहिँ यहाँ के राखेर रहेछ। ल गाइसहरू पानी परेर त यहाँ त बिजोग पारामा छु है म त। के
यहाँ बाटो आएछ, तर मैले बाटो सजिलैसँग क्रस गर्न सकेँ। ल गाइजहरू, म चाहिँ पैसा पनि निकाल्न लागेँ है।
बाइक चलाउने इच्छुकवालाले चाहिँ यहाँबाट बाइकहरू चलाउन मिल्छ। अनि केटाहरू जति अब कुनै कुनै अब 2 वर्ष पुरा भएर कुनै अब 5-6 वर्षै बसेर घर गइसकेका छन्। सधैँभरि अब विदेश बसेर पनि हुँदैन है। यस नेपालको याद चाहिँ दिलाइदिन्छ है यहाँ आइसकेपछि। घरदेखि अलि माथिल्लो डाँडामा जानुपर्छ कि। हेलो गाइजहरू, के कस्तो छ तपाईँहरूलाई है? सबैजनालाई welcome back to my YouTube channel. सबैजनालाई मेरो युट्युबमा स्वागत छ है। अनि जसले मेरो युट्युब भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला अनिवार्य है त। अनि ल आज पनि म ठ्याक्कै धेरै लङ टाइम पछि अब दिनदिनै डेली ब्लग पनि हाल्न सकिरहेको छैन अब ड्युटीको कारणले। अब फुर्सद पनि मिल्दैन, त्यति भ्लग बनाएर हिँड्ने टाइम पनि मिल्दैन है। त्यस कारणले आज धेरै 6-7 दिन त्यस्तै 4-5 दिनपछि चाहिँ म फेरि एउटा ब्लग गरौँ न त हालौँ न त भनेर म भ्लग बनाएर तपाईँहरूको माझ हाल्ने भनेर सोचेर म अब आजको दिन फेरि छुट्टी पनि छ है। आज ठ्याक्कै छुट्टी पनि छ मेरो, अनि त्यही भएर अब छुट्टीको दिनमा चाहिँ यसो तपाईँहरूको लागि म एउटा सानो भ्लग बनाएर हाल्नेछु है त। अनि ठ्याक्कै आज फादर्स डे पनि रहेको छ है। अब सबैजनालाई थाहा छँदैछ होला, आज ठ्याक्कै फादर्स डे पनि रहेको छ। अब सबैजना बाबा हुनेहरूले चाहिँ फादर्स डे भनेर पनि फेसबुकतिर सबैजनाले पोस्ट गरिराख्नु भएको छ। तर के गर्ने अब यति टाढा बाहिर सात समुद्र पारी कता कता छौँ है हामी त। अनि त्यही भएर म त अब बाबालाई फादर्स डे यहीँबाट भन्न चाहन्छु मेरो भ्लगबाट है, मेरो भ्लग भिडियोबाट बाबालाई धेरै धेरै फादर्स डे भन्न पनि चाहन्छु। अनि बाबाको साथ नपाए पनि, बाबासँग नभए पनि बाबालाई चाहिँ फादर्स डे भन्न चाहन्छु है। अनि ठ्याक्कै आज म कपाल काट्नलाई पनि बाहिर निस्किँदैछु है। कपाल पनि यति लामो लामो बढिसकेछ। अनि कपाल काट्नलाई हो म माथि धेरै टाढा हिँड्नुपर्छ, यहाँबाट उकालो चढ्नुपर्छ। अनि यहाँ तल मुनि झरेर उकालो दाँदा दाँदा दाँदै दाँदा उकालो चढ्नुपर्छ है। त्यस कारणले म चाहिँ अब कपाल काट्नलाई बाहिर निस्किँदैछु है। अनि तपाईँहरूले मेरो भिडियोलाई फलो गर्दै गर्नुहोला है। अनि यहाँ यस्तै छ। अनि म चाहिँ यहाँ सुत्छु, म यहाँ सुत्छु है, म यहाँ सुत्छु। अनि एकजना मेरो साथी यता मुनि सुत्नुहुन्छ, अनि एकजना साथी यता सुत्नुहुन्छ, अनि एकजना यहाँ माथि आजभोलि माथि चाहिँ खाली छ। अनि यस्तै छ साथीहरू, के गर्ने है विदेशमा। अब तपाईँहरूको अब कुनै कुनै बाहिर विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूको रुम चाहिँ स्ट्यान्डर्ड होला है। हाम्रो चाहिँ रुम पनि स्ट्यान्डर्ड छैन है, हाम्रो रुम पुरा यस्तै छ गाइजहरू, के गर्नु है। जसोतसो दिनहरू वर्ष दिनहरू यस्तै रुममा भयो भने कति राखेछ गनाउन है। अनि ल गाइजहरू मेरो भिडियो चाहिँ फलो गर्दै गर्नु होला है त। ल त गाइजहरू अब म चाहिँ बाहिर निस्केको है त। यहाँबाट बाहिर निस्केर म चाहिँ अब बाहिर गएँ है त। ल साथीहरू भिडियो फलो गर्दै गर्नु होला। अनि एउटा ढोका खोल्नुपर्छ। ढोका खोलिसकेपछि कुनै कुनै साथीहरू यता पनि सुत्नुहुन्छ है, यो भित्र यहाँ हलमा सुत्नुहुन्छ, यस्तै छ। अब म यहाँबाट ठ्याक्कै एउटा लिफ्टमा झर्नुपर्छ है।
यो लिफ्ट चढिसकेपछि ठ्याक्कै लिफ्ट पनि खोलिसकेँ है त। लिफ्ट खोलिसकेपछि म दुईमा दबाउँदैछु। दुईमा दबाइसकेपछि अब यता खोल्छ है त। ल अब म चाहिँ लिफ्ट पनि तल झरेर पनि खोलिसकेँ, बाहिर निस्केँ है त। ल आज बाहिरको मौसम चाहिँ यस्तो छ है साथीहरू। पानी पनि ओहो कपाल काट्न जाने भनेको थियो, पानी पनि पर्न लाहा, के गर्ने होला, पानी पो पर्दै रहेछ त। ला कसरी पो जाने हो, बेहाल पो भयो त। अलिक थोरै पानी रोकिदियो भने चाहिँ मलाई जानलाई सजिलो हुन्थ्यो है, तर पानी पर्दैछ गाइजहरू। आम्मा ल साथीहरू, पानी त ठुलै पर्दैछ है। ल यसो कपाल काट्न जाऊँ भनेर बाहिर निस्केको, तर पानीले चाहिँ कपाल काट्न दिँदैन होला जस्तो छ है। ल साथीहरू देख्न सक्नुहुन्छ यत्रो ठुलो पानी पर्दैछ है। अगाडि चाहिँ परेको थिएन कि, अगाडि घाम लागिरहेको थियो। अनि यसो म जान सक्छु कि घाम लागिरहेछ जान्छु होला भनेर बाहिर निस्केको है, तर अहिले यत्रो ठुलो पानी पर्दैछ क्या। एकैछिन पानी पर्छ अनि एकैछिन फेरि घाम लाग्छ, यस्तै हो यहाँ साथीहरू है। हेर्नुहोस् त साथीहरू, यस्तो जङ्गल हेर्दा त पुरा यो त जङ्गलमा त के यस्तोमा त के घर होला र, यो विदेश पनि हो कि होइन, यो त नेपालै होला भन्ने जस्तो पनि लाग्छ होला है तपाईँहरूलाई, तर यो चाहिँ नेपाल होइन है, यो चाहिँ बाहिर देश नै हो। यहाँनिर केबल कार आइरह, यहाँबाट केबल कार चढेर यहाँ माथि भित्र जान सकिन्छ। यहाँबाट मुनि तल ठुलो सिटी जानलाई पनि यही केबल कारबाट जानुपर्छ है। तर अहिले यस्तो ठुलो पानी परिदिरहेछ क्या यार, के गर्ने साथीहरू, यस्तै छ। यस्तो घना जङ्गल छ है पुरा, यस्तो घना जङ्गलमा पनि यस्तो घरहरू बनिसकेछ, यस्तो विकसित छ। तर हाम्रो नेपालमा भने यस्तो छैन क्या। हाम्रो नेपालमा त काठमाडौँतिर पनि यति जतिको छैन क्या, तर यहाँ यस्तो जङ्गलमा यस्तो पहाडमा पनि घरहरू बनाएर मान्छेहरू बिजनेस गर्छन्, व्यापार हुन्छ है। यहाँ हेर्नु त, यो कसले चाहिँ यहाँ के राखेको रहेछ। ल ल त तपाईँहरू देख्न सक्नुहुन्छ है, यस्तो ठाउँमा पनि यस्तो घरहरू बनेर होइन, यस्तो यो भित्र फेरि पुरा रेस्टुरेन्ट, 5 स्टार होटेल छ क्या पुरा, यस्तो घरहरू मुनि भित्र। बाहिर चाहिँ यस्तो छ होइन, तर यस्तो बाहिर त अब यो त को मान्छे जान्छ होला र, यसमा त मान्छे बस्दैन होला भन्ने जस्तो पनि लाग्छ होला तपाईँहरूलाई होइन। ल गाइसहरू, पानी परेर त यहाँ त बिजोग पारामा छु है म त, के गर्ने अब। अब अहिले जे होस् यहाँ चाहिँ अहिले पानी पर्दैछ, अनि त्यही भएर म यो आकाशे पुल भन्छ नि नेपालतिर, त्यस्तै आकाशे पुलबाट गएर चाहिँ म माथिभित्र महलभित्र छिर्ने भनेर भित्र महलभित्र जाँदैछु है त। ल म अब जाँदैछु जाँदैछु जाँदैछु, अब चाहिँ ठ्याक्कै रोड क्रस गर्ने ठाउँमा पनि आइपुग्यो है त। रोड क्रस गर्ने भनेको यहाँ पानी परेर बिजोग छ क्या।
गाडी भएको छ, तर मैले बाटो सजिलैसँग क्रस गर्न सकेँ।
म चाहिँ ड्युटी जाने बाटो पनि यही हो है, ड्युटी जाने बाटो पनि यही लिफ्ट चढेर अझै पनि दुई तिनवटा लिफ्ट झर्नुपर्छ, हिँड्नुपर्छ है, अनि त्यसपछि ठ्याक्कै ड्युटी पुगिन्छ।
तर म चाहिँ आज ड्युटी जान लागेको चाहिँ होइन, अब कपाल काट्नलाई गएको है। तर पानी परेर यहाँ त कपालै काट्न नमिल्ला जस्तो छ है। ल
गाइजहरू, म चाहिँ भित्र पनि छिरिसकेँ, भित्र छिरेर पनि यता यता कता आइसकेँ म।
अहिले चाहिँ म फेरि ठ्याक्कै ब्याङ्क जाँदैछु है। ब्याङ्कमा अब अलिकति भात खानलाई त पैसा पनि निकाल्नु पर्यो होइन, त्यसको लागि ब्याङ्क जाँदैछु।
ल गाइजहरू, म चाहिँ पैसा पनि निकाल्न लागेँ है। भात त खानु पऱ्यो होइन, भात खानलाई चाहिँ पैसा निकाल्दैछु। यस्तो देखाउँछ, त्यो देखाइसकेपछि यसमा थिच्नुपर्छ। अनि त्यो थिचिसकेपछि चाहिँ यसमा थिच्नुपर्छ। अनि यसमा यति गरिसकेपछि यसमा झर्नुपर्छ। अनि यता तल मुनि पैसा आउँछ, पैसा आएन त।
पैसा आएन है साथीहरू, फेरि म हाल्दैछु,
यस्तो भयो।
पैसा आउँछ है तल गाइजहरू। ल पैसा आयो है गाइजहरू। ल यसमा चाहिँ आफूले जे जे चलाउन, जे जे गेम खेल्न मनपर्छ त्यही त्यही गेमहरू खेल्न मिल्छ है त। बाइक चलाउन मन पर्यो भने बाइक चलाउने, यदि बाइक चलाउने इच्छुकवालाले चाहिँ यहाँबाट बाइकहरू चलाउन मिल्छ। यो चाहिँ पुरा उसमा कम्प्युटरमा हेरेर बाइक गुडाउनु पर्छ क्या। यहाँ चाहिँ पुरा यस्तो छ होइन, यो भित्र चाहिँ यहाँ गनहरू गेम खेल्ने चाहिँ यो है, बच्चाहरूले गेम खेल्ने गनले हान्ने है। यहाँबाट चाहिँ बट्टा त गनले चाहिँ हान्नुपर्छ है त। गेम यस्तै छ क्या, यहाँबाट यस्तो गरेर यहाँनिर यस्तो गेमहरू हुन्छ। म चाहिँ अब यहाँबाट त बाहिर निस्किँदैछु है। लौ गाइजहरू, म चाहिँ अब बाहिर निस्केर अब बाहिरको बाटो भएर माथि कपाल काट्न जाने ठाउँ, कपाल काट्न जाने भनेको, तर यस्तो ऊ छ कि यस्तो बादल कुहिरो लागेको छ, तर पानी परेन भने चाहिँ जान्छु है, जान सक्छु। तर अहिले यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरू यस्तो भिडभाड छ, पानी चाहिँ परेको छैन, बादल कुहिरो चाहिँ लागेको छ। तर म गाडी चाहिँ काटेको है, गाडी पनि काटिसकेँ, रोड काटिसकेँ। अब यहाँबाट म चाहिँ कताकोबाट जानुपर्छ, यस्तो छ क्या पुरा केही पनि देख्दैन है गाइजहरू। अब म चाहिँ बाहिर निस्केर पनि यस्तो जाडीमा आएको छु क्या, यस्तो जाडीमा आएको छु भाइहरू। मेरो पहिला पहिला है हामी केटाहरूसँग, हाम्रो साथीभाइहरूसँग सँगसँगै छुट्टी पर्दा, छुट्टी हुँदा चाहिँ यस्तोमा छिरेर फोटोहरू हान्ने अनि भिडियोहरू बनाउने, टिकटक सिकटक बनाउने गर्थ्यौँ है। तर अहिले सबैजना घर गइसकेछन् केटाहरू, अब हामी नयाँ नयाँ मात्रै छौँ। पुरानो केटाहरू जति अब कुनै कुनै अब 2 वर्ष पुरा भएर, कुनै अब 5-6 वर्षै बसेर घर गइसकेछन्। छुट्टीको दिन चाहिँ यहाँ आयो, फोटोहरू हान्यो, फोटो खिच्यो, टिकटकहरू बनाउने त्यस्तै गर्थ्यौँ है। अब के गर्ने, अब समय सान्दर्भिक अनुसार चल्दाखेरि अब त्यस्तै हो साथी। अब सधैँभरि अब विदेश बसेर पनि हुँदैन है। अनि यता त फेरि ठ्याक्कै यो नेपालतिर हुन्छ नि, यो ठ्याक्कै नेपालतिर हुने पनि रहेछ कि यहाँनिर चाहिँ ठ्याक्कै नेपालतिर हुन्छ कि यो सबै हुने रहेछ यहाँ चाहिँ नेपालको जतिको बिरुवाहरू, बोट बिरुवाहरू यस्तै छ गाइजहरू है। यस नेपालको याद चाहिँ दिलाइदिन्छ है यहाँ आइसकेपछि।
मात्र फरक के छ भन्दाखेरि अब त्यहाँ चाहिँ बरफ जम्छ है, त्यता चाहिँ अब हाम्रो ठाउँतिर बरफ जम्छ, यहाँ यता चाहिँ बरफ जम्दैन। तर चिसो चाहिँ त्यति नै हो साथीहरू, चिसो चाहिँ त्यति नै हो, सेम टु सेम। उता म बस्ने मेरो घरदेखि अलि माथिल्लो डाँडामा जानुपर्छ कि 2-3 घन्टा त्यस्तै 4-5 घन्टा लागेर जानुपर्छ कि, त्यसमा सेम यस्तै हावापानी चल्छ है। अनि सेम त्यस्तै छ क्या यहाँ पनि है। तर हुन त अब गाउँदेखि त आएको है, अब गाउँले मान्छे अब गाउँघरमा हुर्केको, त्यही भएर अब यहाँ पनि अब बाघेले पनि होला सायद, अब बाघे डान्सले पनि त्यस्तै पार्छ। आज चाहिँ ठ्याक्क नेपालको आनन्द मजा लिइरहेको छ क्या यहाँ। अनि सबैजनाले भिडियो हेरिसकेपछि चाहिँ मेरो साथी मेरो सब्सक्राइब गर्नुभएको छैन भने, सब्सक्राइबर भन्नुभएको छैन भने सब्सक्राइब पनि अनिवार्य अक्षरमा लेखेको सब्सक्राइबर भनेर लेखेको हुन्छ होइन, अनि त्यसमा चाहिँ दबाएर सब्सक्राइबर दिनु होला, गरिदिनु होला है त।